जेलमा बस्नुभएको नाम गोपाल कार्की, बुबाको नाम श्यामलाल कार्की, अर्घाखाँची जिल्ला धारापानी वार्ड नम्बर 8 को शिखरका गाउँ भन्ने हुनुहुन्छ दर्शक महानुभावहरू। दिलीप बोहरा हुनुहुन्छ दर्शक महानुभावहरू, बुबाको नाम छ पदम बोहरा, कैलाली जिल्ला सेती अञ्चल सुखड गाविस वार्ड नम्बर 3 को साडेपानीमा हुनुहुन्छ दर्शक महानुभावहरू। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने खबर गरिदिनु होला। विशाल साउद, उहाँको बुबाको नाम हो प्रेम साउद, अनि जिल्ला बाजुरा त्रिवेणी नगरपालिका कैलाश मान्डु बार्गापाटा गाउँ जेल जीवन बिताइराख्नु भएको छ। भारतको तिहार जेलमा हुनुहुन्छ दर्शक महानुभावहरू, 3 नम्बर जेलमा हुनुहुन्छ गोपाल कार्की, उहाँलाई चाहिँ रेपको केस लागेको छ। दिलीप बोहरा उहाँलाई चाहिँ हाफ मर्डरको केस लागेको छ। विशाल साउद उहाँलाई चाहिँ फुल मर्डरको केस लागेको छ। दर्शक महानुभावहरू, तपाईँले अझै पनि केही कुरामा कन्फ्युजन हुनुहुन्छ भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोला, हामीले पनि तपाईँलाई त्यसको बारेमा आफूले सकेको जानेको बुझेको तपाईँलाई भनिदिनेछौँ दर्शक महानुभावहरू। यो पनि भन्न चाहेँ। अरू दिनको भिडियो तपाईँले हेर्नुहुन्थ्यो हेर्नुहुन्थेन मलाई थाहा छैन दर्शक महानुभाव, तर आजको भिडियो तपाईँले हेरिसकेपछि एउटा चाहिँ सेयर पक्कै पनि गर्नुपर्छ एउटा नेपालीलाई बचाउनुको लागि।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेश नेउपानेको तर्फबाट। दर्शक महानुभावहरू, समय एकदमै गाह्रो भइरहेको छ। यो समयमा नेपालमा झनै एकदमै सङ्क्रमितको सङ्ख्या दिन दिनानु बढिरहेको बेलामा सबैजनाले आफ्नो ठाउँबाट आफ्नो तर्फबाट सतर्कता अपनाउनु पर्ने आएको छ दर्शक महानुभावहरू। यसै समयमा अहिले हेर्ने हो भने नेपालका अधिकांश जिल्लाहरूमा लकडाउन अथवा निषेधाज्ञा जारी गरिएको छ। यो तपाईँ हाम्रैको लागि हो, हामी सबैले यसको पालना गर्नुपर्छ र आफू पनि सुरक्षित भएर अरूलाई पनि सुरक्षित बनाउन र आफू पनि बाँचौँ र अरूलाई पनि बाँचौँ भन्ने नारालाई हामी सबैले आत्मसात गर्नुपर्छ दर्शक महानुभावहरू। आज विशेषतः योभन्दा पनि एकदमै इम्पोर्टेन्ट कुरा लिएर तपाईँको साथमा उपस्थित भएको छु। सम्भवतः एउटा परिवारलाई मेरो छोरा हराइरहेको छ तर कुन ठाउँमा छ अथवा जिउँदो छ मरेको छ केही पनि थाहा छैन होला। मेरो छोरा फर्केर आउँछ भन्ने आश छ होला, तर त्यो छोरा कहाँ छ अथवा त्यो भाइ अथवा त्यो श्रीमान कहाँ छ कसैलाई केही थाहा छैन भने दर्शक महानुभावहरू यति धेरै पीडा एउटा परिवारलाई हुन्छ। आज ती धेरै कुराहरू समेटेर तीनवटा मैले एक्सक्लुसिभ तीनवटा न्युज पाएको छु दर्शक महानुभावहरू, जुन चाहिँ तिहाड, भारतको तिहाड जेलमा 3 नम्बर जेलमा चाहिँ उहाँले आफूले पनि जेल सजाय काटेर आइसक्नु भएर उहाँले तीनवटा मलाई खबर दिनुभएको छ। यो खबर उहाँहरूको परिवारसम्म पुर्याइदिनु होला। उहाँको परिवारले थाहा पाउनु भएको छैन भने पनि मेरो छोरा अथवा मेरो श्रीमान अथवा मेरो बाबा अथवा मेरो दाई भाइ साथीभाइ यो ठाउँमा जेलमा परेको छ भनेर अहिलेसम्म घर परिवारलाई थाहा छैन होला। तपाईँले यो भिडियो बनाइदिनु होला कृपया। एउटा परिवारले मन त शान्ति हुन्छ नि, मेरो छोरा जेलमा रहेछ, जिउँदो रहेछ। कसैले त कतिपय आमा बुवाले आश मारिसक्नु भएको होला दर्शक महानुभावहरू। आज तीनवटा मसँग नाम छन्, ती नामहरू म तपाईँलाई सुनाउने छु र कुन ठाउँमा कुन जेलमा हुनुहुन्छ त्यो पनि भन्नेछु। अरू दिनको भिडियो तपाईँले हेर्नुहुन्थ्यो हेर्नुहुन्थेन मलाई थाहा छैन दर्शक महानुभाव, तर आजको भिडियो तपाईँले हेरिसकेपछि एउटा चाहिँ सेयर पक्कै पनि गर्नुपर्छ एउटा नेपालीलाई बचाउनुको लागि। दर्शक महानुभावहरू, एउटा परिवारलाई खबर पठाउनुको लागि कि तपाईँको छोरा जेलमा जेल जीवन सजाय काटिरहेको छ, तपाईँलाई थाहा होस् भनेर चाहिँ आज तपाईँले एउटा भिडियो सेयर गर्नै पर्ने हुन्छ। दर्शक महानुभावहरू, म धेरै लामो कुराकानी गर्न चाहिनँ। पहिलो नम्बरमा पढ्दैछु, जेलमा गोपाल कार्की हुनुहुन्छ दर्शक महानुभावहरू, भारतको तिहाड जेलमा 3 नम्बर जेलमा हुनुहुन्छ दर्शक महानुभावहरू। बुवाको नाम छ श्यामलाल कार्की, जेलमा बस्नुभएको नाम गोपाल कार्की, बुबाको नाम श्यामलाल कार्की, अर्घाखाँची जिल्ला धारापानी वार्ड नम्बर 8 को शिखरका गाउँ भन्ने हुनुहुन्छ दर्शक महानुभावहरू। बुवाको नाम श्यामलाल कार्की, गोपाल कार्की उहाँको नाम, अर्घाखाँची धारापानी वार्ड नम्बर 8 को शिखरका गाउँ भन्ने ठाउँबाट कुनै व्यक्तिले हेर्दै हुनुहुन्छ भने गोपाल कार्की यतिखेर भारतको तिहाड जेलमा सजाय भोगिरहनु भएको छ। यतिखेर उहाँले भारतको तिहाड जेलमा 376 केस नम्बर रेप केसमा 5 वर्षदेखि जेलमा बसिराख्नु भएको छ दर्शक महानुभावहरू। उहाँको श्रीमती पनि हुनुहुन्छ अरे, बच्चा पनि हुनुहुन्छ अरे। एकचोटि चाहिँ खबर गरिदिनु होला भनेर जुन व्यक्तिले मलाई यो न्युज दिनुभएको थियो उहाँसँग उहाँले खबर पठाउनु भएको रहेछ दर्शक महानुभावहरू। अर्घाखाँची जिल्लाको गोपाल कार्की, श्यामलाल कार्कीको छोरा गोपाल कार्की अर्घाखाँची धारापानी वार्ड नम्बर 8 शिखरका गाउँमा बस्नुहुन्छ। यदि कसैले पनि अर्घाखाँचीबाट अथवा वार्ड नम्बर 8 शिखरका गाउँबाट हेर्दै हुनुहुन्छ भने श्यामलाल कार्कीलाई खबर गरिदिनु होला अथवा गोपाल कार्कीको कोही चिनजानको हुनुहुन्छ भने उहाँ भारतको तिहाड जेलमा 3 नम्बर जेलमा हुनुहुन्छ। दर्शक महानुभावहरू, त्यो पनि रेपको केसमा उहाँले जेल जीवन बिताइराख्नु भएको छ। यो खबर परिवार समक्ष पुगोस् भनेर नै आज हामीले यो भिडियो बनाइरहेका छौँ र पक्कै पनि तपाईँले सेयर गर्नुहुनेछ। दोस्रो नम्बरमा छ जेलमा जीवन बिताइराख्नुभएका दिलीप बोहरा हुनुहुन्छ। दर्शक महानुभावहरू, बुबाको नाम छ पदम बोहरा, कैलाली जिल्ला सेती अञ्चल सुखड गाविस वार्ड नम्बर 3 को साढे पानीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, यतिखेर कैलालीका साथीभाइले हेर्दै हुनुहुन्छ भने दिलीप बोहरा हो उहाँको नाम, उहाँको बुबाको नाम पदम बोहरा हो। कैलाली जिल्ला सेती अञ्चल सुखड गाविस वार्ड नम्बर 3 को साँडेपानीमा हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँलाई पनि हाफ मर्डरको केस लगाइएको छ। मान्छे मार्नमा संलग्नता अथवा मान्छे मार्न सक्ने योजनाकार भन्ने हाफ मर्डरको केस लगाएर उहाँ अहिले तिहार जेलमा, भारतको तिहार जेलको 3 नम्बर जेलमा हुनुहुन्छ। दर्शक महानुभावहरू, दिलीप बोहरा हुनुहुन्छ, उहाँको बुबाको नाम पदम बोहरा हो। कैलाली जिल्ला सेती अञ्चल सुखड गाविस वार्ड नम्बर 3 साढेपानीमा बस्नुहुन्छ। दर्शक महानुभावहरू, यो खबर पनि उहाँको घर परिवारसम्म पुगोस् हामी यो चाहन्छौँ। तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँ यो ठाउँको हुनुहुन्छ, पक्कै पनि तपाईँले घरमा गएर खबर गरिदिनु हुनेछ, यो पनि भन्न चाहेर। अर्को नम्बर छ विशाल साउद। दर्शक महानुभावहरू, जेलमा जीवन बिताइराख्नुभएका एकजना युवा हुनुहुन्छ विशाल साउद। उहाँको बुबाको नाम हो प्रेम साउद अनि जिल्ला बाजुरा त्रिवेणी नगरपालिका कैलाश मान्डु बार्गापाटा गाउँ ठाउँको हुनुहुन्छ। दर्शक महानुभावहरू, विशाल साउद हो उहाँको नाम, उहाँको बुबाको नाम हो प्रेम साउद, जिल्ला बाजुरा त्रिवेणी नगरपालिका कैलाश मान्डु र बार्गापाटा गाउँ भनेर भनिएको छ। उहाँलाई 307 फुल मर्डरको केस लगाइएको छ। दर्शक महानुभावहरू, उहाँले फुल मर्डर गरेको केसमा उहाँले जेल जीवन बिताइराख्नु भएको छ। उहाँको परिवारलाई थाहा छैन होला, थाहा भए पनि एकचोटि गएर सम्पर्क गरिदिनु होला। उहाँलाई पनि खुसी लाग्ला भेट्न आयो भनेर। कसैले त आस मारिसक्नु भयो होला, कसैले काज क्रिया गरिसक्नु भयो होला, मेरो छोरा अथवा मेरो परिवारको सदस्य फर्केर आएन भनेर। तर उहाँहरू तीनजना जुन मैले नाम लिएको छु, गोपाल कार्की, उहाँको बुबाको नाम छ श्यामलाल कार्की, अर्घाखाँची धारापानी वार्ड नम्बर 8 शिखरका गाउँ, उहाँलाई रेपको केस लगाइएको छ, 5 वर्ष भइसक्यो। यदि तपाईँले हेर्दै हुनुहुन्छ भने खबर गरिदिनु होला। दिलीप बोहरा, उहाँको बुबाको नाम पदम बोहरा, कैलाली जिल्ला सेती अञ्चल सुखड गाविस वार्ड नम्बर 3 साढेपानीमा हुनुहुन्छ दिलीप बोहरा, उहाँलाई पनि हाफ मर्डरको केस लगाइएको छ, तिहार जेलमा हुनुहुन्छ 3 नम्बर जेलमा। अनि विशाल साउद, बुबाको नाम प्रेम साउद, जिल्ला बाजुरा त्रिवेणी नगरपालिका कैलाश मान्डु बार्गापाटा गाउँ 307 नम्बरको केस फुल मर्डरको केस लगाइएको छ। दर्शक महानुभावहरू, गोपाल कार्की, दिलीप बोहरा र विशाल साउद उहाँहरू भारतको 3 नम्बर जेल तिहार जेलको 3 नम्बरमा उहाँहरू जेल जीवन बिताइराख्नु भएको छ। उहाँको परिवारका सदस्य, कुनै साथीभाइ, इष्टमित्र, आफन्त, गाउँले, छिमेकी कसैले पनि यो न्युज हेर्दै हुनुहुन्छ भने यो घरको परिवारसम्म पुर्याइदिनु होला। र यदि तपाईँलाई अझै पनि केही कन्फ्युजन लागेको छ भने हामीलाई पनि प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्नुहोला। हामीले पनि यसको बारेमा अझै पनि तपाईँलाई विस्तृत रूपमा जानकारी पनि दिनेछौँ। दर्शक महानुभावहरू, यो पनि भन्न चाहेँ, आज हामीले एउटा परिवारको सदस्यको लागि यो न्युज बनाइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ भने पक्कै पनि आजको भिडियो तपाईँले सेयर गर्नै पर्छ। दर्शक महानुभावहरू, अरू कुरो थाहा छैन, यदि फेसबुकमा एउटा लेखिन्छ, एउटा सानो केही ओम सोमको फोटो राखिन्छ र यो नगरे तँलाई 3 वर्षसम्म राम्रो हुँदैन, गर्नै पर्छ सेयर भन्दाखेरि हामीले त्यतिखेर गर्छौँ भनेपछि आज त यो एउटा परिवारको खुसीको लागि हामीले गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, एउटा आमाले आफ्नो आँखाबाट आँसु झार्दै मेरो छोरा अथवा मेरो श्रीमान फर्केर आउँछ आउँदैन भनेर खोजेर बसेकी छिन् भने उनलाई थाहा छैन कि मेरो छोरा जेलमा छ अथवा मेरो परिवारको कुनै पनि सदस्य जेलमा छ भन्ने थाहा छैन। आज तपाईँले यो भिडियो सेयर गर्नै पर्ने हुन्छ, लाइक गर्नै पर्ने हुन्छ। सबैभन्दा धेरै लाइक गर्नुहोस्, किनकि प्रत्येकको हात हातमा पुग्नेछ। दर्शक महानुभावहरू, आजको न्युज आज हामीले एक लाइक गर्यो भने एउटा परिवारलाई, एउटा आफ्नो छोराको, एउटा आफ्नो घरको सदस्यको बारेमा थाहा हुनेछ। दर्शक महानुभावहरू, यति लामो समयसम्म कहाँ गयो, मर्यो, बाँच्यो, जिउँदो छ, कसैलाई केही पनि थाहा छैन भने आज यो न्युज तपाईँले पक्कै पनि त्यो घर परिवारसम्म पुर्याउनु पर्छ भनेर नै आज यो भिडियो बनाइरहेको छु। जेल जीवन बिताइराख्नु भएको छ, भारतको तिहार जेलमा हुनुहुन्छ। दर्शक महानुभावहरू, 3 नम्बर जेलमा हुनुहुन्छ गोपाल कार्की, उहाँलाई चाहिँ रेपको केस लागेको छ। दिलीप बोहरा, उहाँलाई चाहिँ हाफ मर्डरको केस लागेको छ। विशाल साउद, उहाँलाई चाहिँ फुल मर्डरको केस लागेको छ। दर्शक महानुभावहरू, तपाईँले अझै पनि केही कुरामा कन्फ्युजन हुनुहुन्छ भने एकचोटि हामीलाई सम्पर्क गर्नुहोला। हामीले पनि तपाईँलाई त्यसको बारेमा आफूले सकेको, जानेको, बुझेको तपाईँलाई भनिदिनेछौँ। दर्शक महानुभावहरू, यो पनि भन्न चाहेँ, यतिखेरको समय निकै गाह्रो छ। दर्शक महानुभावहरू, हामी पनि बाहिर गइरहेका छैनौँ, आफै घरभित्रै बसेर यो काम गरिरहेका छौँ भने तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। तपाईँ कसरी सुरक्षित भएर बस्नुभएको छ, तपाईँको ठाउँतिरको कोरोना सङ्क्रमितको सङ्ख्या के कस्ता छन् ती पनि हामीलाई जानकारी गराउनुहोला। कसरी आफ्नो सदुपयोग गरिराख्नु भएको छ, समयको सदुपयोग राम्रोसँग गर्नुहोला। धेरै बाहिर पनि ननिस्कनुहोला, अत्यावश्यक कामभन्दा बाहिर पक्कै पनि ननिस्कनुहोला। आफू पनि सुरक्षित हुनुहोस् र आफ्नो ठाउँ वरिपरि जसलाई एक गाँस छैन, जसको मुखमा माड पसेको छैन, दर्शक महानुभावहरू एक छाक भए पनि त्यो परिवारलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट सहयोग पनि गरिदिनु होला। बाटोमा कुकुरहरू, जनावर, गाई गोरुहरू पनि त्यस्तै खुलेआम खान नपाइरहेका छन् भनेपछि उहाँलाई पनि त्यो गाई गोरु कुकुरहरूलाई पनि एक गाँस एक छाक भए पनि खाना खुवाइदिनु होला। योभन्दा पुण्यको कामहरू केही पनि हुने छैन। यतिखेर हामी सम्पूर्ण नेपालीलाई मन्दिर गएर दक्षिणा चढाएर भेटी चढाउनु पर्ने अवस्था छैन। दर्शक महानुभावहरू, तपाईँकै वरिपरि, तपाईँकै यताउता छरछिमेकमा भएका त्यस्ता व्यक्ति, त्यस्ता जनावर जसले बोल्न सक्दैनन्, उहाँहरूलाई एक छाक खुवाइदिनु भयो भने तपाईँले महिनौ दिनसम्म बत्ती बालेर, धुपबत्ती अगरबत्ती बालेर मन्दिरसम्म गएको पुण्य पनि त्यही दिनमै प्राप्त गर्नुहुनेछ। यो पनि भन्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँको अवस्था साँच्चीकै कुशल मङ्गल नै छ भन्न चाहन्छु र हामी पनि सही छौँ, हामी पनि ठिक छौँ, हामी बाहिर निस्केका छैनौँ। काठमाडौँको अवस्था निकै नै गाह्रो छ, यतिखेर बाहिर निस्किन परेको छैन, यति भन्न चाहन्छु। आज हामीले जुन न्युज प्रसारण गरेका छौँ त्यो न्युजलाई तपाईँले सेयर गर्नुहुनेछ र तपाईँको आफ्नो फेसबुकको वाल भित्तामा सेयर गरेर नेपाली सामु पुर्याउनुहुनेछ। जसको छोरा हराएको छ, जसको श्रीमती हराएको छ, जसले श्रीमतीले आँखाबाट आँसु धार्दै कुरिरहेकी छिन्, त्यो घरमा पुग्नेछ भन्दै आजको भिडियोबाट यति नै भन्न चाहन्छु। तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो अपडेट, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि सुरक्षित रहनुहोस्, सेफ रहनुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। जय नेपाल।